स्वागत छ तपाईलाई सुभाष एजुकेसनल हबमा। आज चाहिँ हामी फेरि लिमिट एउटा गर्छौँ है, हिजो एउटा गरेँ। अब हिजोकोमा के एउटा सानो कुरा छुटेछ, आज म त्यसलाई सच्याउँछु होइन। एउटा लेख्नुपर्छ कि हरेक लिमिटको न्युमेरिकल स्टार्ट गर्दाखेरि एउटा चाहिँ यो फर्म हुन्छ भनेर लेख्नुपर्छ कि हामीले। किन लेखिन्छ अहिले म भन्छु है। फर्म छ भनेर लेख्नुपर्छ कि इन्डिटर्मिनेन्ट फर्म हुन्छ भनेर लेख्नुपर्छ। किन लेखिन्छ म भन्छु है त। हिजोकोमा छुटेछ त्यो सच्याउनु होला ल। अनि त्यो चाहिँ किन लेखिन्छ छ त भन्दाखेरि अब यत्तिकै यही कन्डिसनमा अब हामीले त किन यसलाई फ्याक्टराइज गरेर होइन, किन यसलाई छुट्टै छुट्टै फर्मुला लगाएर गरिन्छ, यत्तिकै भ्यालु राखे हुन्न भन्ने कुनै क्वेसनहरू हुनसक्छ। अब हेर्नुहोस् न, अब एक्सको भ्यालु यत्तिकै राखिदिनु न, के हुन्छ त? हेयर गरौँ होइन, हेयर गरौँ, limit x tends to 0 tan x minus sin x by x। अब x को भ्यालु यहाँ यत्तिकै हालिदिँदाखेरि के फर्म आउँछ त भन्दाखेरि हेर्नुहोस्, tan x को ठाउँमा कति 0 हाल्नुपर्ने हो, tan 0 भनेको 0 भयो, sin 0 भनेको पनि 0 भयो, 0 माइनस 0 हुने भयो, माथि 0 माइनस 0 हुने भयो, तल के हुने भयो 0 हुने भयो। यो भनेको के हो 0 बाई 0। त्यही भएर यो कन्डिसन हुन्छ। यो कन्डिसन भएपछि हामीले यो फर्मलाई निकाल्नु हुँदैन, यो इन्डिटर्मिनेन्ट फर्म हो, यसलाई हामीले राख्नु हुँदैन, यसलाई चेन्ज गर्नुपर्छ। भनेपछि सुरुमा हामीले लेख्नुपर्छ कि हरेक टिचरले चेक गर्ने भनेको लिमिटमा यो हुन्छ, फर्म छ है भनेर यो ब्राकेटमा लेखिदिने, सिन्स लेख्ने, अनि त्यसपछि के त इन्डिटर्मिनेन्ट फर्म छ, 0 बाई 0 फर्म भनेर लेखिदिने हामीले ल्याङ्ग्वेज सुरुमा है। यसलाई गर्दाखेरि अब चाहिँ हामी फ्याक्टराइज गर्नुपर्छ। हिजो मैले के गरेको थिएँ त भन्दाखेरि limit x tends to y कुन वाला त x sec x अनि त्यसपछि माइनस y sec y वाला गरेको थिएँ, अनि x minus y वाला गरेको थिएँ। यसमा चाहिँ मैले अब यहाँ y राख्दाखेरि यहाँ x को ठाउँमा y राखिदिने हो भने यो त क्यान्सल हुन्छ, माथि यो x को ठाउँमा y राखिदिने हो भने क्यान्सल हुन्छ, अनि यहाँ पनि x को ठाउँमा y राख्यो भने क्यान्सल हुन्छ, 0 बाई 0 फर्म आउँछ। यो चाहिँ मैले लेख्न छुट्याएको छु। यो नलेखिकन कुनै पनि लिमिट स्टार्ट गर्नु हुँदैन। यदि यस्तो फर्म छ भने यो फर्मलाई चाहिँ हामीले चेन्ज गर्नुपर्छ है। अब म यो हिसाबले आज फ्याक्टराइज गर्न जान्छु है मेनली। अब यो हेर्ने बित्तिकै अब हामीले पहिलो सुरु त यो tan छ भने चाहिँ यसलाई कसमा साइन कसमा चेन्ज गरिदिन्छु। मैले के गर्छु त भन्दाखेरि x tends to 0 tan भनेको sin x by cos x minus sin x by x। अब मैले sin x common तानिदिन्छु भित्रबाट, limit x tends to 0 sin x common तान्छु है। तानेपछि 1 बाई cos बच्यो, cos x बच्यो, यहाँबाट माइनस 1 बच्यो, यति बच्यो, x cube भयो। अब के गर्छु त म भित्र कसले 1 लाई मल्टिप्लाई गर्छु, एलसिएम कस लिन्छु, अनि के गर्छु त त्यो प्रोसेस सिम्पल म्याथमेटिकल फर्म गरिरहेको छु अहिलेसम्म। के गर्छु त म 1 माइनस cos x हुने भयो, अब यहाँ cos x तल आउनु के हुने, यतिसम्म गरेँ। यतिसम्म गरिसकेपछि अब म के गर्छु त भन्दाखेरि यो cos 1 minus cos x को फर्मुलामा लेखिदिन्छु। हाम्रो सब मल्टिपल फर्मुलामा के लेख्न मिल्छ त भन्दाखेरि 2 sin square x by, यहाँ त ठिटा छैन x छ भनेपछि x by 2 equals to के लेख्न मिल्छ 1 माइनस cos x लेख्न मिल्छ। यो फर्म लेख्न मिल्छ हाम्रो कहाँ त सब मल्टिपल ट्रिगोनोमेट्रिक फर्मुलामा हामीले देख्न सक्छौँ। अब देख्न सक्छौँ भने हामी चेन्ज गरिदिन्छौँ। अब limit x tends to 0 अनि त्यसपछि के त फर्मुलामा चेन्ज गरिदिने, मैले भनेको sin x भयो। अब यसलाई फर्मुलामा चेन्ज गर्दाखेरि के हुन्छ, फर्मुलामा चेन्ज गर्दाखेरि 2 sin square x by 2 हुने भयो माथि, अनि तल के हुने भयो cos x हुने भयो। यसलाई ब्राकेट बन्द गरिदिउँ, अनि तल हाम्रो फाइनल तल के बचेको छ x cube. अब यो x क्युबलाई माथि लगाउँ है, x क्युबलाई कहाँ लगाउँ माथि लगाउँ। अब लग्दाखेरि के हुन्छ sin x भयो, अनि त्यसपछि त्यसलाई माथि लग्दा के भयो 2 sin square x by 2 त रहिरह्यो नै, अनि त्यसपछि माथि जाँदाखेरि के भयो, यहाँ के भएर आयो त माथि जाँदाखेरि भन्दाखेरि हाम्रो के आयो x cube cos theta यसरी आयो।
यसलाई ब्राकेटमा यसरी हाल्यौँ। ल, यति आयो। यति आइसकेपछि अब के गर्ने त भन्दाखेरि यसलाई छुट्टै छुट्टै लिमिट लिइदिउँ के। हाम्रो के छ त? वान बाई कस पनि बाँकी होला। वान बाई कस भनेपछि त्यो भयो होइन, यति कन्डिसन भयो हाम्रो यो फर्मुलामा गयो। भनेपछि अब के गर्न सक्छौँ त भन्दाखेरि हामीले यिनीहरूलाई छुट्याइदिउँ, छुट्टै छुट्टै लिमिट लगिदिउँ। अब एउटा लिमिट के लिन सक्यौँ त भन्दाखेरि हामीले एक्स टेन्स टु 0 एउटा लिमिट के लिन सक्यौँ हामीले? Sine x by x limit लिन सक्यौँ। अनि अर्को लिमिट के लिन सक्यौँ? Limit x tends to 0 अनि यहाँ के लिन सक्यौँ? One by cos x limit लिन सक्यौँ। अर्को लिमिट लियौँ। अब अर्को लिमिट लिनु, फेरि अर्को लिमिट लिनु पर्यो। के लिने त अर्को लिमिटमा भन्दाखेरि लिमिट एक्स टेन्स टु के त? एक्स टेन्स टु 0 अनि के छ हाम्रो? 2 sine square x x by 2 अनि त्यसपछि हाम्रो तल के छ? एक्स स्क्वायर बच्यो। यति हामीले लिमिट लियौँ। अब यो लिमिट लिइसकेपछि अब यहाँ म भन्छु, यहाँ लिमिट लिइसकेपछि यो यसको भ्यालु कति हुन्छ? यो भ्यालु हाम्रो कति हुन्छ? जस्तै के फर्ममा छ? Sine theta is to 0 sine theta by theta. Squeeze थ्योरममा हामीले के गर्छौँ त? यसलाई प्रुभ गर्छौँ भने चाहिँ यसको भ्यालु कति हुने भयो? वान हुने भयो। यसको भ्यालु कति हुन्छ? वान हुन्छ। अनि त्यस्तै गरी यसको भ्यालुमा एक्सको कस 0 भनेको कति हो? वान हो। वान भनेको कति हो? वान इन्टु वान भनेको कति हो? वान इन्टु वान भनेको वानै हो। One into one into one भयो। अब हाम्रो बच्यो के त? Limit x tends to 0 बच्यो अनि 2 sine square x by 2 अनि त्यसपछि यहाँ एक्स स्क्वायर यति बचेको छ हाम्रो होइन। यति बच्यो भने चाहिँ बच्यो नै लिमिट लास्टमा यति वान इन्टु वान भन्नुको कारण केही छैन। अब limit 2 sine square x by 2 भनेपछि साइन स्क्वायर। अब हामीले यहाँनिर के गर्नुपर्छ? यो मिड टर्म एक्स बाई टूलाई थिटा लेट गर्नु पर्यो है। अब लेट के गर्ने त हामीले? Let theta equals to x by 2 गर्नु पर्यो। अब हामीलाई एक्स स्क्वायर चाहिएको छ भनेपछि अब एक्सलाई पनि छुट्टै then x equals to 2 theta हुने भयो। स्क्वायरिङ बोथ साइड गरिदिँदाखेरि यहाँ के आउँछ? एक्स स्क्वायर इक्वल्स टु कति भयो? फोर थिटा स्क्वायर हुने भयो। हाम्रो एक्स स्क्वायरको भ्यालु पनि के आयो? फोर थिटा स्क्वायर आयो। अब यति आयो भनेपछि हामी यता के गर्छौँ यसलाई? त्यति आयो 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 त आयो। अब हामी के गर्छौँ? यहाँ फाइनलमा आइपुगेछ। अब हामीले यही लिमिटमा के गर्छौँ? Limit theta tends to 0 हुन्छ। यहाँ अब थिटा हाल्नुपर्छ, थिटा टेन्स टु 0। अब एक्स बाई टूको ठाउँमा थिटा हाल्न मिल्यो, टू साइन स्क्वायर अनि के हुने भयो हाम्रो? एक्स बाई टू हुने भयो। अनि त्यस सरी यहाँ थिटा हुने भयो। हामीले के लेख्न मिल्यो? थिटा लेख्न मिल्यो, किन भन्दाखेरि अनि एक्स स्क्वायरको फोर थिटा स्क्वायर हुने भयो। यति भयो। यति भइसकेपछि अब हामीले यहाँ टू बाई फोरलाई कमन तान्छौँ, टू बाई फोर कमन तान्छौँ। टू बाई फोर कमन तान्दाखेरि के हुन्छ? टू बाई फोर, अब भित्र limit theta tends to 0 अनि त्यसपछि यहाँ बच्छ के त? Sine square theta by theta square बच्छ। यति बच्यो भित्र। यति बच्यो भनेपछि यो भन्नु कति हो? वान बाई टू हो होइन। अनि त्यसपछि limit theta tends to 0, अब यसलाई होलको स्क्वायरमा लेख्न मिल्छ कि नै? होलको स्क्वायर लेख्न मिल्छ कि नै? जस्तै sine theta by theta whole square यस्तो लेख्न मिल्छ कि नै? अब यो मिल्छ भनेपछि हाम्रो के आयो? वान बाई टू। यसको भ्यालु त के हो? अघिकै स्क्विज थ्योरम भनेपछि वान हुने भयो, वानको स्क्वायर हुने भयो, वान बाई टू हाम्रो फाइनल एन्सर आउने भयो। यसरी हामीले लिमिट लियौँ। लिमिट पछि बिस्तारै यसरी सल्भ गर्दै आयौँ। यो आइसकेपछि यति नै थियो यसको कन्डिसन भन्दै आजको भिडियो यहीँ समाप्त हुन्छ। धन्यवाद।